आसन्न 13औं महाधिवेशनका बारेमा छलफल गर्न बसेको नेपाली कांग्रेस केन्द्रीय समिति बैठकले आवश्यकता अनुसार संविधान संशोधन प्रस्तावको अन्तर्वस्तु संशोधन गर्न सकिने भन्दै तराई मधेसका असन्तुष्ट पक्ष र आवाजलाई समेट्न खोजेको हो। आफ्नो नेतृत्वको पूर्ववर्ती सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव संसदमा पेश नगर्दासम्म पुनर्निर्माण प्राधिकरणको विधेयक समेत अघि बढाउन नदिएको कांग्रेसले प्रस्ताव दर्ता भए लगत्तै त्यसको अन्तर्वस्तुमै हेरफेर गरेर भए पनि तराई मधेसमा उठेको आवाजलाई सम्बोधन गर्न तयार रहेको जनाएको छ। संसदमा रहेको विधेयकमा नै अर्को संशोधन हालेर समाधानको उपाय खोज्न अरू दलसँग छलफल गर्ने पनि कांग्रेसले जनाएको छ।
केही मिलाउनु पर्ने भाषागत त्रुटिहरू वा परिमार्जन गर्नुपर्ने केही विषय छन् भने त्यसका निमित्त अझ पनि समय छ र त्यसरी सबै पार्टीहरूसित सल्लाह र सहमतिका साथ त्यसलाई निष्कर्षमा पुर्याउने र पारित गर्ने समय अब प्रक्रिया सुरु भएको छ।
भूकम्पपछिको पुनर्निर्माणका लागि गठन गरिने प्राधिकरण सम्बन्धी विधेयक संसदबाट पास भएर मात्र पीडितले राहत नपाउने भन्दै कांग्रेसले पुनर्निर्माणका लागि आवश्यक सामग्रीको जोहो गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। त्यसका लागि तराई मधेसको आन्दोलन सम्बोधनमा गम्भीर बन्न सरकारलाई भनिएको छ। अर्कोतर्फ 13औं महाधिवेशनमा मतदाता नामावलीको रूपमा रहने क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमा भने समस्या देखिएको छ। समितिको प्रतिवेदनमा टिप्पणी गर्दै सदस्यहरूले प्रतिवेदनले सदस्यता विवाद अन्त्य गर्न नसकेको बताएका छन्।
यो क्रियाशील सदस्यता अधिवेशनको आधार हो, त्यो जग हो। अब त्यो जगैदेखि नै चाहिँ यो नेतृत्वसँग जोडिएर यसको विवाद प्रारम्भ हुन्छ। त्यसकारण यो हाम्रा लागि सधैँ समस्या भइरहेको छ र यसलाई चाहिँ भोलिका दिनमा पनि यो समस्या हल गर्ने गरी कसरी समाधान गर्न सकिन्छ पेचिलो ढङ्गले छलफल अगाडि बढिरहेको स्थिति हो।
यसमा भएको प्रारम्भिक टिप्पणीहरू हेर्दै गर्दा गएको अधिवेशनभन्दा पनि अझै बढी यो केही जटिलताहरू छन् भन्ने खालको कुराहरू देखियो। तर केही दिनभित्रमा निरन्तर बैठक चलाएर हामी यसको एउटा न एउटा हल खोज्छौँ र क्रियाशील सदस्यहरूको निश्चित भइसकेपछि मात्रै पार्टीको अधिवेशनका अरू प्रक्रियाहरू अगाडि बढ्छ।
प्रतिवेदनले विवादित सबै ठाउँको क्रियाशील सदस्यतालाई 13औं महाधिवेशनमा स्थगित गर्न सुझाएको छ। विधानको व्यवस्था बमोजिम महाधिवेशन आउनु एक वर्ष अघि लिएको क्रियाशील सदस्यतालाई नै आधार मान्नुपर्ने वा नपर्ने भन्नेमा मत बाजिएको हो।
एक वर्ष यता अब महाधिवेशनको मुखमा यो वा त्यो पक्षले कसरी जित्न सकिन्छ, आफ्नो मतदाता बढाउन सकिन्छ, क्रियाशील कोही छ छैन त्यसको पनि ध्यान दिए नदिएको अवस्था देखिएर त्यो अवस्थामा अब हामीले विधानको व्यवस्था अनुसार नै हामीले लास्ट एक वर्षको लागि दिन सकिने तर त्यसको मताधिकार पछाडि सार्नुपर्छ भन्ने ढङ्गले पनि सल्लाह आएको छ।
नरहरि आचार्य संयोजक रहेको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमा बिहिबारदेखि बस्ने बैठकमा छलफल हुनेछ। महाधिवेशनका लागि 4,70,655 क्रियाशील सदस्यतालाई अन्तिम रूप दिइएको छ। यसपटक मात्र 2,02,000 क्रियाशील सदस्य थपिएका छन्। सदस्यता विवाद टुङ्गिएर प्रमाणपत्र जिल्ला गाउँ पुगेपछि मात्र कांग्रेसका स्थानीय अधिवेशनको प्रक्रिया आरम्भ हुनेछ। काठमाडौँमा फागुन 20 देखि 13औं महाधिवेशन गर्ने निर्णय गरेको कांग्रेसमा सदस्यता विवाद टुङ्गिएसँगै नयाँ नेतृत्वको चर्चा पनि सुरु हुनेछ। इमेज समाचारका लागि सहकर्मी सहदीप केसीका साथ सरोज अधिकारी, काठमाडौँ।